यसको लागि यहाँ देख्न सक्नुहुन्छ एप रहेको छ, यसलाई म ओपन गर्छु। ओपन गरेर तपाईको मोबाइल नम्बर के छ यहाँ चाहिँ दिनुहोला तपाईले है। आफ्नो मोबाइल नम्बर देख्न सक्नुहुन्छ, मैले आफ्नो मोबाइल नम्बर दिइसकेको छु। र यहाँ अब देख्न सक्नुहुन्छ पासवर्ड त थाहा छैन है। अब यहाँ तल देख्न सक्नुहुन्छ तपाईले register activate or forgot password हैन, फोरगोट पासवर्डमा तपाईले टच गर्नुहोला है। टच गरिसकेपछि अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ डियर कस्टमर है, you will be charge ₹0 for available in forgot password। कुनै पैसा लाग्दैन साथीहरू, यसरी सजिलैसँग तपाईले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। Please click on accept to proceed है, एक्सेप्टमा तपाईले टच गरिदिनुहोस्। टच गरिसकेपछि अब यहाँ छ verify mobile number, mobile number तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ है। पहिले यहाँ चाहिँ प्रोसिड गरिदिनुहोस्। प्रोसिड गरेपछि त्यसपछि इन्टर your mobile number, यहाँ तपाईले मोबाइल नम्बर आफ्नो दिनुहोला। मैले आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेको छु, करेक्टली दिनुहोला मोबाइल नम्बर है, चेक गर्नुहोस् है। त्यसपछि यहाँ तपाईँ हेर्नुहोस्, we will be sending a verification code to your register mobile number, mobile नम्बरमा भेरिफिकेसन कोड पठाउँछ, यहाँ हेर्नुहोस्, कन्टिन्यू गरिदिनुहोस्। त्यसपछि यहाँ ओके गरिदिनुहोस्। त्यसपछि यहाँ सेन्ड गरिदिनुहोस्, यहाँ सेन्ड गरिदिनुहोस् है। सेन्ड भइसकेको छ, देख्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईको यहाँ press your device back button है, ब्याक बटन यहाँ थिच्नुहोस्। र अब यहाँ कोड दिनुपर्ने हुन्छ, कोड पनि आइसकेको छ। र कोड आइसकेपछि यहाँ कन्टिन्यू गर्नुहोस्। रिक्वेस्टिङ भइरहेको छ। एकाउन्ट नम्बर अब दिनुपर्ने हुन्छ। अब तपाईले एकाउन्ट नम्बर दिइसकेपछि कन्टिन्यू गर्नुहोस्। त्यसपछि यहाँ एन्सर यहाँ दिनुपर्ने छ। Please what is the name of your the road you grew up है, यहाँ चाहिँ म गरिदिन्छु पातो है। अब कन्टिन्यू गरिदिन्छु हैन। यहाँ छ सेट पासवर्ड। अब यहाँ पासवर्ड तपाईले टाइप गर्नुहोला, नयाँ पासवर्ड है, न्यू पासवर्ड सेट गर्नुहोस्। अब तपाईले यहाँ नयाँ पासवर्ड टाइप गरिसकेपछि र यहाँ रिटाइप गरिसकेपछि र पासवर्ड के के दिनुहुन्छ त्यो देख्न सक्नुहुन्छ। यहाँ choose a strong password by following these rules, password must be 8 to 15 character, 8 देखि 15 सम्म क्यारेक्टर हुनुपर्छ। र त्यसपछि password must contain alphanumeric value with at least 1 character, number, character, special character र स्मल लेटर, क्यापिटल लेटर सबै मिक्स गरेर दिनुहोला। र त्यसपछि यहाँ चाहिँ कन्टिन्यू गरिदिनुहोस्। अब त्यसपछि पिन सेटअप गर्नलाई भन्छ है, नयाँ पिन सेटअप गर्नलाई भन्छ। अब तपाईँले यहाँ नयाँ पिन दिनुहोला है, म दिन गइरहेको छु। अब तपाईँले यहाँ चाहिँ सेटअप ट्रान्जेक्सन पिनमा यहाँ चाहिँ पिन टाइप गरिसकेपछि 4 नम्बरबाट चारवटा नम्बर दिनुहोला र यहाँ रिटाइप गर्नुहोला। यहाँ भनिएको छ choose a PIN by following this rule, transaction PIN must be 4 digit, 4 डिजिटको हुनुपर्छ है। त्यसपछि कन्टिन्यू गर्नुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ पासवर्ड रिसेट, त्यसपछि देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन्स हैन, यहाँ टिक देख्न सक्नुहुन्छ पासवर्ड रिसेट सक्सेसफुल है, congratulations your service has been activated successfully, go to login page है, यसमा टच गर्नुहोस्। र अब तपाईले लगइन गर्नुहोला, मोबाइल नम्बर पासवर्ड दिएर लगइन गर्नुहोस्। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले आफ्नो मोबाइल नम्बर र पासवर्ड दिएर अब लगइन गर्छु। र देख्न सक्नुहुन्छ तपाईले आफ्नो एकाउन्टभित्र यहाँ चाहिँ साइन इन गर्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले आफ्नो ब्याङ्क एकाउन्टको पासवर्ड र ट्रान्जेक्सन पिन चेन्ज गर्न सक्नुहुन्छ सजिलैसँग। यो भिडियो कस्तो लाग्यो त यहाँहरूलाई पक्कै पनि कमेन्ट गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्।